नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले एमबिएस फर्स्ट सेमको सिलेबस हेर्दैछौँ र यसको नोट्स र रेकर्डेड भिडियो कहाँ हेर्ने भन्ने कुरा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। र सुरुमा त हामीहरूको कतिवटा सब्जेक्ट के छ भन्ने कुरा हेरिहालौँ है। एमबिएस फर्स्ट सेममा हामीहरूले पाँचवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ, जसमध्ये तिनवटा हामीहरूको थ्योरी छ, तिनवटा थ्योरी छ हामीहरूको थ्योरी छ, ओके, भने दुईवटा सब्जेक्ट छ हामीहरूको न्युमेरिकल है त। र जुन मैले रातो लगाएको छु त्यो न्युमेरिकल भयो र जुन ब्ल्याकमा छ त्यो चाहिँ थ्योरी भयो। मार्केटिङ म्यानेजमेन्ट, त्यसै गरेर म्यानेजरियल इकोनोमिक्स, त्यस्तै गरेर statistical method, organization behaviour, managerial communication भनेर चाहिँ छ है त। एउटा म्यानेजर इकोनोमिक्स, एउटा म्यानेजर कम्युनिकेसन, पाँचवटा सब्जेक्ट हामीले पढ्नुपर्ने हुन्छ। र इच सब्जेक्टको लेक्चर our चाहिँ कति छ भन्दाखेरि चाहिँ 3 लेक्चर our छ। अर्थात् हामीहरूले इक्जाम चाहिँ कति मार्क्स दिनुपर्छ त? फुल मार्क्स हामीहरूको इक्जामको फुल मार्क्स हुन्छ हामीहरूको 100 मार्क्स हुन्छ। 100 मार्क्सको इक्जाममा चाहिँ हामीले पास गर्नलाई कति ल्याउनु पर्ने हुन्छ त? पास गर्नलाई चाहिँ 50 मार्क्स ल्याउनु पर्ने हुन्छ है त। यहाँनिर चाहिँ अलिकति च्यालेन्जिङ छ। र इक्जाम our चाहिँ हामीहरूको 4 आवर्स हुन्छ र टाइम पनि मजाले दिएको छ। अब इच सब्जेक्टको चाहिँ आफ्नै रिक्वायरमेन्टहरू छ, जुन चाहिँ मैले सिलेबस अगाडि देखाउँछु। यो तपाईँहरूलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म यो एमबिएसको चाहिँ तपाईँसँग सिलेबस छैन भने चाहिँ राखिदिन्छु, तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, डिटेलमा छ, यो हेर्न सक्नुहुन्छ। र आयो कुरा हामीहरूको चाहिँ अब रेकर्डेड भिडियो कहाँबाट हेर्ने त? रेकर्डेड भिडियो हेर्नको लागि चाहिँ तपाईँहरू चाहिँ जानु पऱ्यो सुरुमा सुलभ सर युट्युब च्यानलमा जानु पऱ्यो र युट्युब च्यानलमा गइसक्नुभयो भने चाहिँ ओके सुलभ सर सर्च गर्नु होला। ओके सुलभ सर तपाईँहरूले सर्च गरिसकेपछि चाहिँ सुलभ सर यो मेरो चाहिँ यस्तो खालको स्क्रिन देखिन्छ। त्यहाँ प्लेलिस्ट भन्ने छ, हेर्नुहोस् प्लेलिस्ट भन्ने छ। प्लेलिस्टमा जानुभयो भनेपछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ विभिन्न प्लेलिस्ट देख्न सक्नुहुन्छ। Organization behaviour, chapter wise live video, त्यस्तै गरेर statistical method, chapter wise live video, marketing management, managerial communication, managerial economics भनेर छ। यहाँ चाहिँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। फर इक्जाम्पल मैले इकोनोमिक्सको लिएँ, फर इक्जाम्पल इकोनोमिक्स प्लेलिस्ट मैले क्लिक गरेँ भनेपछि चाहिँ अब यसमा चाहिँ हामीहरूको इकोनोमिक्सको चाहिँ 42 वटा भिडियो हामीले राखिसकेका छौँ। अब तपाईँले हेर्नुन्जेलसम्म चाहिँ अझ धेरै चाहिँ भिडियोहरू हुनसक्छ है त। अब ओरिएन्टेसनको क्लासदेखि लिएर हामीहरूको चाहिँ डेरिभेटिभको कन्सेप्टदेखि लिएर concept, profit concept and numerical day 1 day 2, त्यस्तै गरेर डे 3 डे 4 भन्दै त्यसपछि त्यस्तै गरेर हामीले चाहिँ कतिसम्म छ भन्दाखेरि चाहिँ अब यो ठ्याक्कै कलर चेन्ज भयो भनेपछि अब नेक्स्ट च्याप्टर स्टार्ट भयो भन्ने बुझ्नु पऱ्यो है त, डिमान्ड एनालाइसिसको। त्यसपछि फेरि हामीहरू फेरि कलर चेन्ज भयो नि होइन भनेपछि नेक्स्ट च्याप्टर स्टार्ट भयो, च्याप्टर 3 स्टार्ट भयो भन्ने बुझ्छौँ। यो अलिकति लामो च्याप्टर छ, हामी 13सम्म गएको थियौँ, 9सम्म। च्याप्टर 4 प्राइसिङ थ्योरी अलिक धेरै लामो छ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो, हामीले कभर गरिसकेको छौँ। ओके त्यस्तै गरी च्याप्टर 6 हाम्रो लास्ट च्याप्टर, च्याप्टर 5 को पनि भिडियो राख्नु मात्रै बाँकी छ, तपाईँले हेर्नुन्जेलसम्म त आइसक्छ होला। र यसमा चाहिँ यसरी चाहिँ अरू च्याप्टरहरूको पनि हामीहरू गर्दैछौँ है। अलमोस्ट इकोनोमिक्स सकिसकेको छ। त्यसै गरेर अब हामी नेक्स्ट भनेको चाहिँ हामीहरूको चाहिँ म्यानेजरियल कम्युनिकेसनको 17वटा भिडियो छ, त्यसै गरेर स्ट्याट्सको चाहिँ 9वटा भिडियो छ। अब मेन टार्गेट भनेको चाहिँ हामीहरूको स्ट्याटको हुन्छ। तपाईँले हेर्नुन्जेलसम्म चाहिँ कति पुगेको छ त्यो पनि तपाईँले चाहिँ कमेन्ट गरिदिन सक्नुहुन्छ है त। यो थियो। अनि त्यस्तै गरेर नोट्सहरू चाहिएको बेलामा चाहिँ तपाईँले चाहिँ जुन भिडियो हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ यदि नोट्स पाउनु भएन भनेपछि तपाईँले त्यो भिडियो तल कमेन्ट गर्नुभयो भनेपछि चाहिँ मैले त्यो डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क राखिदिनेछु, अनि त्यहाँबाट तपाईँले चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। किनभने चाहिँ हामीले टाइम एन्ड अगेन नोट्सहरू रिभाइज गरिरहेको हुन्छौँ, त्यसैले चाहिँ लेटेस्ट तपाईँले चाहिँ नोट्सहरू पनि पाउन सक्नुहुन्छ। अथवा हामीहरूको चाहिँ एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ फेसबुकमा, त्यहाँ गएर पनि तपाईँले चाहिँ नोट्सहरू हेर्न सक्नुहुन्छ। यति भन्दै आजको क्लास म यहीँ इन्ड गर्छु। इन्फर्मेटिभ लाग्यो भनेपछि चाहिँ तपाईँले चाहिँ लाइक गरिदिनु होला र तपाईँलाई चाहिँ हेल्पफुल गर्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आजको क्लासबाट बिदा हुन्छु।